छ, तपाईँमा चाहिँ एउटा तृष्णा छ। अनि त्यो तृष्णा चाहिँ आज यो दिनमा, आजको बिहानीमा परमेश्वरले तपाईँको तृष्णालाई पुरा गर्नुहुन्छ। आमेन। अघि हामीले आराधना गर्दै थियौँ। आराधनाले के गर्छ भन्दाखेरि परमेश्वरको नजिक हामीलाई पुर्याउँदछ। आमेन। जब हामी वचन सुन्दछौँ नि, त्यसपछि हामीले येशूलाई हामी चिन्दछौँ। आमेन।
आमेन।
तपाईँको फुटेको हृदय हुनसक्छ, फुटेको मुटुहरू हुनसक्छ, येशू ख्रीष्टले चाहिँ उहाँको रगतले तपाईँ र मलाई चाहिँ धोइकन चाहिँ हामीलाई जोड्ने काम गर्दछ। हालेलुया। अनि आज हामी यहाँ खडा भएको छौँ, हामी उहाँको वचन सुन्नको लागि, उहाँसँग भेट्नको लागि। जो हाम्रो सामेलजीले भन्दै थियो, आज चाहिँ भोलिको दिन चाहिँ हामी अभिषेकको वचनहरू सुन्नेछौँ भनिकन। यो वचन चाहिँ मैले पहिले तयार गरेको थियो। यो कुरा चाहिँ उहाँले भन्नुहुन्छ भने मलाई थाहा थिएन। यो वचन चाहिँ परमेश्वरले मलाई पहिले पनि दिनुभएको थियो। आमेन। आज यदि तपाईँ यो ठाउँमा आइकन त्यति फर्केर जानुहुन्छ नि, तपाईँले केही पनि गर्न सक्नुहुन्न। अनि आज यो ठाउँमा तपाईँ आउनु भएको छ, यो ठाउँबाट चाहिँ तपाईँले चाहिँ टन्न भारीहरू बोकेर जानुहोस्। अहिले बर्खाको टाइम छ, अहिले है कति यो पोखरामा त्यस्तो च्याउहरू उम्रिसक्नु भयो, लेउली च्याउ भन्छ होइन, अहिले धेरैजना च्याउहरू खोज्न जान्छ, दिनभरि घुम्छ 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 है, कतिजनाले पाउँछ कतिजनाले पाउँदैन। भन्न खोजेको कुरा के भन्दाखेरि प्रिय मण्डली, तपाईँले दिनभरि घुमिकन तपाईँले केही च्याउ प्राप्त गर्नुहुन्न नि, तपाईँ बेलुका चाहिँ के खानुहुन्छ है, तपाईँलाई समस्या हुन्छ। त्यस कारण आज तपाईँ यहाँनिर आउनुभएको छ है, त्यो उदाहरण मैले किन दिएको भन्दाखेरि तपाईँ यहाँनिर आउनुभएको छ, तपाईँले दिनभरि तपाईँ घुमे, तपाईँले 2 दिन यहाँनिर समय बिताउनु भयो, 2 दिन समय बिताइकन तपाईँ यदि त्यतिकै तपाईँ फर्केर जानुहुन्छ भने तपाईँले अरूलाई केही पनि तपाईँले खिलाउन सक्नुहुन्न। आज तपाईँ आउनुभएको छ, तपाईँ अगाडि जानुहुन्छ। आमेन। पवित्र आत्माले मलाई यी कुराहरू बिहानैदेखि उ गर्नु के गरिरहनु भएको छ, महसुस गराउँदै हुनुहुन्छ। आज चाहिँ यहाँ केही हुन्छ भनिकन। आमेन। आज चाहिँ यहाँ केही हुन्छ, केही हुन्छ भन्नु मतलब चाहिँ उहाँले गर्नुहुन्छ, हामीले गर्ने होइन। आमेन। तपाईँहरू कतिजना तिर्खाउनु भएको छ, यहाँ थुप्रैजना तिर्खाएको मैले देख्दैछु यहाँनिर। जसले चाहिँ तिर्खाउँछ नि त्यसले भेटाउँछ, भेटाउँछ। आमेन। परमेश्वरको राज्य त्यसको जसले चाहिँ खोजी गर्छ। मत्ती 6 को त्यहाँ चाहिँ के भन्छ भने परमेश्वरको राज्यको कुरा हेर्नु, सबैभन्दा पहिला उहाँको धार्मिक राज्य खोजी गर भनिकन त्यहाँ भन्दछ। आज चाहिँ तपाईँ र म चाहिँ उहाँको धार्मिकता खोजी गर्ने व्यक्तिहरू हौँ। आमेन। हालेलुया। मेरो आवाज सुन्दै हुनुहुन्छ नि? हामी करिब 8:30 बजीसम्म जानेछौँ। अनि यो 8:30 बजीभित्र तपाईँले थुप्रै कुराहरू, थुप्रै आशिषहरू तपाईँ पाउनुहुनेछ। आज उहाँको महिमा यहाँनिर देख्नुहुन्छ तपाईँले। आज तपाईँले उहाँको अभिषेक यहाँनिर देख्नुहुन्छ। अभिषेक भन्नाले के बुझिन्छ तपाईँले भन्नुहोस् त? परमेश्वर चाहिँ हामीले के कुराको लागि अभिषेक गर्नुभएको छ? मासु भात खानुको लागि हो? हो है? बोल्नको लागि हो? के गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको? त्यही कुरा तपाईँले नबुझेको कारणले गर्दाखेरि आज बुझाउनको लागि परमेश्वरले मलाई यो ठाउँमा बोलाउनु भएको छ। किनभने परमेश्वरले जहिले पनि हामीलाई नयाँ नयाँ कुराहरू सिकाउँछ। हिजो भन्दै थियो अनुग्रह भनेको चाहिँ के हो भन्दाखेरि कतिजनाले एन्सर दिन सक्नु भएन। एक तका मैले पनि यसरी उदाहरण गरेको थिएँ। अनुग्रह भनेको चाहिँ के, मैले पनि पढाउने गर्थेँ। अनुग्रह भनेको चाहिँ नयाँ हुनु हो, पुरानो सबै सिद्धिनु हो र अनि नयाँ हुनु हो भनिकन मैले त्यसरी पढाउँथेँ। अनि हिजो हाम्रो स्वामीज्यूले पढाउँदाखेरि तपाईँ त्यो कुरामा स्पष्ट हुनुभयो है। अनुग्रह एउटा नयाँ हुनु पनि हो है, पुरानो कुरा त्याग्नु अनि नयाँ कुरा चाहिँ त्यो अनुग्रह चाहिँ कसले ल्याउनु भएको छ? ख्रीष्ट येशूले ल्याउनु भएको छ है। पहिलो आइडेन्टिटी चाहिँ पुरानो नियममा हेर्छौँ भने यहोवा हो, अनि नयाँ करारको आइडेन्टिटी चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आमेन। आज हामी नयाँ आइडेन्टिटी हो, हाम्रो माझमा चाहिँ ख्रीष्ट येशू बास गर्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी वचन हेर्नेछौँ। अनि यहाँ बाइबल हेर्दाखेरि अलिक टाइम लाग्छ भनेर मैले यहाँ मोबाइलमा यसो मैले कपी पेस्ट गरेको छु। प्रार्थनासँग एकदमै तयारी बस्नु होला, किनभने तपाईँले मैले बोलेको सबै कुरा नबुझ्दा पनि तपाईँले दुईवटा शब्द मात्रै बुझ्नुहोस्, जसले तपाईँको जीवन परिवर्तन गर्छ। येशूले कहिले पनि, उदाहरणको लागि मेरो नाम थोमस, ए थोमस सुन भनेर भन्दैन। उहाँको आवाज कहिले कहिले सुन्न गाह्रो हुन्छ। पहिला पहिला मसँग परमेश्वर यसरी बोल्नुहुन्थ्यो, मैले सुन्ने गरी बोल्नुहुन्थ्यो।
आजभोलि मैले कति सुन्ने कोसिस गर्छु, अहिले त्यसरी बोल्नुहुन्न। जब तपाईँ जति परिपक्व हुँदै जानुहुन्छ नि, परमेश्वरले तपाईँलाई त्यति नै मधुर आवाज दिनुहुन्छ, तर तपाईँले चाहिँ सुन्नुपर्छ त्यो आवाजलाई। जब तपाईँले त्यो आवाजलाई सुन्नुहुन्छ नि, त्यसपछि मात्र तपाईँले उहाँको उपस्थिति महिमा पाउनुहुन्छ। आमेन। धेरैजनाको सोच के छ भन्दाखेरि परमेश्वर चाहिँ ठुलो नाम काटिकन बोल्नुहुन्छ भनिकन, र उहाँ त्यसरी बोल्नुहुन्न। हो, तपाईँ बच्चा छँदाखेरि तपाईँको आमा बुवाहरूले तपाईँले ठुलो स्वर काटिकन बोलाउँथ्यो होला। जब तपाईँले ठुलो भइसकेपछि तपाईँले तपाईँको बुवा आमाले त्यसरी ठुलो आवाज काटेर बोलाउँदैन होला फेरि, है? किनभने त्यो बुझ्ने हुन्छ, सुन्ने हुन्छ। सानो आवाज, मधुर आवाज दिँदा पनि तपाईँले सुन्न सक्नुहुन्छ। त्यसरी नै पवित्र आत्माले चाहिँ त्यसरी तपाईँलाई आवाज दिनुहुन्छ। आमेन। किनभने यी दिनहरूमा अनि परमेश्वरले आफ्नो आत्माहरू चाहिँ सबै मानिसमाथि खनाउँदै हुनुहुन्छ, योएल 2:28 र प्रेरित 2:17 अनुसार। त्यसरी नै आज हामी किन आत्मामा बलियो हुन्छ भन्दाखेरि नि, उहाँको आत्मा चाहिँ यो नेपाल देशमा मात्रै होइन, सारा देशमा चाहिँ उहाँले खनाउँदै हुनुहुन्छ। आमेन। जसले चाहिँ उहाँको आवाज सुन्छ, जसले चाहिँ उहाँको मधुरो आवाजलाई तिर्याउँछ, उसले उहाँको महिमालाई चाँडै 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 ग्रहण गर्छ। अनि किनभने म तपाईँलाई छोटो कुरा भन्न चाहन्छु। म चाहिँ अहिले प्रेरित सेवकाई गर्छु। हामी धेरै ठाउँमा गएको छौँ। कुनै ठाउँमा यस्तो व्यक्ति हुनुहुन्छ जहाँनिर परमेश्वरको उपस्थिति ग्रहणै गर्दैन। पवित्र आत्माको उपस्थिति यति विधि भइरहेको हुन्छ र पनि त्यहाँनिर परमेश्वरको उपस्थितिलाई ग्रहण गरेको हुँदैन। ढुङ्गाको जस्तो हृदय हुन्छ उनीहरूको, ढुङ्गाको जस्तो हृदय हुन्छ। किन भन्दाखेरि नि, जसले परमेश्वरको आवाज सुन्छ नि, जसलाई भित्रदेखि तृष्णा हुन्छ नि, त्यसले परमेश्वरको उपासना चाँडै चाल पाउँछ। आमेन। अनि उसमा भएको जति पनि कुराहरू छ नि, जलिकन नि परमेश्वरले नयाँ खालको रिन्यू गर्नुहुन्छ। अनि एक जग्गा हामी जाँदैथ्यौँ, हाम्रै नवलपरासी हो, त्यसलाई गैँडाकोट भनिन्छ। त्यतिखेर हाम्रो टिमहरू प्रार्थना गर्दै त्यहाँनिर, त्यतिखेर यति धेरै यति विधि अनि परमेश्वरको अभिषेक बगिरहेको थियो त्यहाँनिर त्यस ठाउँमा। जस हामीले त्यतिखेर छोइकन प्रार्थना गरेनौँ, त्यतिखेर चाहिँ प्रार्थना गर्न आउँदै आउँदै त्यहाँनिर अभिषेकले आफै ढलेको छ। प्रिय मण्डली, हामी सोच्छौँ कि हातै राख्नुपर्छ भनिकन, र पनि कहिलेकाहीँ हात राख्दा मिस्टेक पनि हुन्छ। प्रिय मण्डली, ठेलामठेला गर्ने कुराहरू पनि हामीले सुनेका छौँ। र अबको दिनहरू चाहिँ हामी धेरै परीक्षामा परेको कारण चाहिँ के भन्दाखेरि नि, हामी हात राख्दा पनि धेरै कुराहरू हामी ख्याल गर्नुपर्छ। अभिषेक चाहिँ त्यो प्रकारले बग्छ प्रिय मण्डली, हो अभिषेक बग्छ, अभिषेक सर्छ। त्यतिखेर चाहिँ के भयो भने एकजना मोटी दिदी हुनुहुन्थ्यो, सायद मेरो अन्दाजमा उहाँ दिदी 80देखि 90 केजीको हुनुहुन्थ्यो। अनि हामीलाई थाहा थिएन त्यसरी ढल्छ भनेर। आउँदै गर्नुभएको थियो, हामी यसरी बसिरहेको थियो, हामी चार पाँचजना हाम्रो प्रेयर टिमहरू अगाडि बसिरहेको थियो, आउँदै हुनुहुन्थ्यो, बङ्गलङै भएन, उठाउने कोही पनि भएन, समाउने कोही पनि भएन है। अनि पवित्र आत्माले चाहिँ त्यसरी काम गर्नुभयो थियो त्यहाँनिर। अनि हाम्रो निरुता नानीले हात राख्दै थियो बिमारीको लागि, प्रार्थना गरेको होइन, तर परमेश्वरको उपस्थिति र उहाँको अभिषेक त्यहाँनिर भएको कारणले निरुताले कम्मरमा छुँदै थियो, त्यो दिदी भुक्लुक्कै ढल्यो, जस्ट छोएको मात्रै त्यो दिदी चाहिँ परमेश्वरको अभिषेकले चाहिँ त्यहाँनिर ढलेको हामी देख्यौँ त्यहाँनिर। अनि हामी हेटौँडामा सेवकाई गर्दै थियौँ, कतिजना भन्नुहोस् न, यहाँ त अहिले हामी 50देखि माथि माथि हरियारहेको छौँ। त्यतिखेर 11जनाको बिचमा मैले सेवकाई गरेको, आमेन, 11जनाको बिचमा। अनि कतिजनाको सोच हुन्थ्यो कि त्यहाँनिर परमेश्वरको उपस्थिति हुँदैन भनेर, र त्यहाँनिर चाहिँ विशाल काम परमेश्वर त्यहाँनिर गर्नुभयो, आमेन। त्यहाँनिर प्रस्ताव गर्ने कुराहरू, त्यहाँनिर अनमिलाप, त्यहाँनिर चाहिँ मिलाप नभएको कुराहरू चाहिँ त्यहाँनिर रहेछ। त्यो दिन चाहिँ परमेश्वर त्यहाँनिर सबैजनाले मिलाप गराउनु भयो, रोइकन पुरा प्रस्ताव गर्नुभयो, एकले अर्कालाई चुमान गर्नुभयो। त्यहाँदेखि चाहिँ परमेश्वरले चाहिँ फुकेर अभिषेक गर्नुभयो त्यहाँनिर, आमेन। फुकेको भरमा थुप्रै मान्छेको जीवन त्यहाँनिर 11जनाको जीवन चाहिँ परिवर्तन भयो। आज तपाईँहरूको जीवन यसरी नै चेन्ज हुन चाहनुहुन्छ भने नि, सबैभन्दा तपाईँले जस्तो तपाईँले खाना खानुको लागि तपाईँले पहिला भोक लाग्नुपर्छ, तपाईँलाई पानी पिउनको लागि तपाईँलाई तिर्खा लाग्नुपर्छ, तब मात्र तपाईँले त्यो कुरा पाउनुहुन्छ। यदि तपाईँ आज तिर्खाएर आउनुभएको छ, भोकाएर आउनुभएको छ, म आज येशूलाई देख्छु, म आज येशूको महिमा देख्न चाहन्छु, म अब येशूको आवाजलाई सुन्छु अनि म येशूको सबै कुराहरूलाई ग्रहण गर्छु भनेको तपाईँ आउनुभएको छ भने नि तपाईँले त्यो कुरा लिकन जानुहुन्छ। तपाईँले लिकन मात्रै जानुहुन्न, त्यहाँनिर गएर पनि तपाईँले काम गर्न सुरु गर्नुहुन्छ। आमेन। विश्वास चाहिँ केबाट आउँछ रे?
सुनेर सुनेर सुनेर। कसको आवाज सुनेर? परमेश्वरको आवाज है। परमेश्वरको आवाज कम्ती नै हामी सुन्छौँ, अनि वचन सुनि सुनि। आमेन। जसले चाहिँ वचन सुन्छ नि, हाम्रो अलिकति कमजोरी चाहिँ के छ भनेदेखि नि, शनिबार चर्चमा आयो, वचन सुन्यो, पास्टरले वचन दिन्छ, आधी घन्टा 40 मिनट 45 वचन यसरी बोलिकन वचन बोल्छ पास्टरले ढुक्क गरिकन। अनि हाम्रो बानी चाहिँ के छ भनेदेखि नि, यहाँबाट सुन्यो यताबाट उडाउने। यदि तपाईँ आशिषित बन्न चाहनुहुन्छ नि, तपाईँलाई परमेश्वरले सबैको मोबाइल छ यहाँनिर होइन, अनि हामी चाहिँ रेकर्ड गर्नै आउँदैन क्या। अनि तपाईँ 6 दिन सातौँ दिनमा एकचोटि चर्च आउनुहुन्छ, अनि तपाईँको बाँकी 6 दिन चाहिँ तपाईँको त्यतिकै वेस्ट हुन्छ। अब म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने नि, तपाईँको मोबाइल छ भने रेकर्ड गरिराख्नुहोस् क्या। जब तपाईँ त्यो वचनलाई तपाईँले यतिकै मैले बोल्दै गरेको वचन तपाईँले बुझ्नुहुन्न सायद, मलाई त्यस्तो लाग्छ। जब तपाईँले त्यही वचनलाई फेरि रिन्यू गरिकन दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, हप्ताको 6 दिन त्यो वचनले सुन्नुहोस् त, तपाईँको जीवनले त्यो अभिषेक बढाउँछ। आमेन। यदि तपाईँ आशिषित बन्न चाहनुहुन्छ, तपाईँको परिवारलाई आशिषित बनाउन चाहनुहुन्छ, तपाईँको घरलाई आशिषित बनाउन चाहनुहुन्छ, तपाईँको मण्डलीमा तपाईँ एक उदाहरणीय व्यक्ति बन्न चाहनुहुन्छ भने वचन सुन्नुहोस्। परमेश्वरको अभिषेक यो दिनहरूमा, यो समयहरूमा बगिरहेको छ। किनभने नि यूहन्ना 5:25 त्यही भन्छ, समय यही हो, समय यही हो, जसले सुनिकन विश्वास गर्छ नि उसले परमेश्वरको राज्यमा देख्छ, उसले यस संसारमा गएर कनान देशको खानाहरू खान्छ। आमेन। हुन्छ, हामी वचनतिर जानेछौँ। वचनको शीर्षक छ आजको अभिषेक। अनि तपाईँलाई चाहिँ परमेश्वरले किन अभिषेक गर्नुभएको छ, अनि तपाईँलाई चाहिँ कुन कुरामा चाहिँ फिट गर्नुभएको छ, परमेश्वरले तपाईँलाई किन चाहिँ अभिषेक गर्नुभएको हो, तपाईँले चाहिँ यो संसारमा किन पठाउनु भएको हो, प्रश्न हुन्छ तपाईँको जीवनमा। सबैभन्दा पहिला म तपाईँलाई वचनबाट भन्न चाहन्छु। यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ 40 दिन जब उपवास बसे नि, थुप्रै कुराहरूबाट परिचित भइकन नि येशू ख्रीष्ट त्यो दुःखहरूलाई काटिकन नि एक जग्गा हामी गएको पाउँदछौँ। हामी एक जग्गा कहाँनिर गयो भन्ने थाहा छ तपाईँलाई? जान्नुहुन्छ भने भन्नुहोस् है, म तपाईँलाई फेरि रिपिट गर्न चाहन्छु। येशू ख्रीष्ट 40 दिन उपवास बसिकन परमेश्वरसँग बातचित गरिकन जब उहाँ फर्कँदै हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ एक जग्गा जानुभएको छ। त्यो चाहिँ कुन जग्गा हो? उजाड स्थानमा हो? भन्नुहोस् न। तपाईँहरू यहाँनिर 3वटा बेचमा पढ्ने विद्यार्थीहरू पनि हुनुहुन्छ तपाईँहरू यहाँनिर है, थुप्रै कुराहरू सिक्नु भएको छ तपाईँहरूले, मलाई विश्वास छ। उहाँ चाहिँ एउटा सभाघरमा जानुभयो। आमेन। सबैजना भन्नु न, येशू ख्रीष्ट चाहिँ एउटा सभाघरमा जानुभयो। अनि त्यहाँको सञ्चालकज्यूले येशू ख्रीष्टलाई चाहिँ त्यतिखेर वचन बोल्नको लागि बोलाउँदछ त्यहाँनिर। जब येशू ख्रीष्टलाई त्यहाँ वचन बोल्नको लागि त्यहाँनिर बोलाइसकेपछि त्यहाँनिर चाहिँ त्यहाँको मानिस सञ्चालकहरूले चाहिँ यशायाह अगमवक्ताले लेखेको पुस्तकलाई चाहिँ पढ्ने आग्रह गर्दछ। अनि यशायाह अगमवक्ताले लेखेको पुस्तकमा चाहिँ के लेखेको छ? हामी यशायाहको पुस्तक 61:1 पनि त्यो पद पाउँदछौँ। अनि हामी लुकाको पुस्तक 4 अध्यायको 18 पदमा पनि त्यो कुराहरू पाउँदछौँ। अब सुन्नुहोस् है, ध्यानसित सुन्नुहोस्। यहाँनिर चाहिँ परमेश्वरको वचनले के भनिरहेको छ सुन्नुहोस् है, सबैजना हामी भन्नेछौँ। लुका 4 अध्यायको 18 पद हामी सँगै पढ्नेछौँ है ल। सँगै भन्ने म पढ्छु, तपाईँहरूले मेरो पछि पछि भन्नु। परमप्रभुको आत्मा ममाथि छ। कतिजनाले त ममाथि छैन क्या भन्नु होला, र पनि परमेश्वरको आत्मा तपाईँको जीवनमा छ र त तपाईँ यहाँनिर आउनु भएको छ। फेरि पनि हामी भन्नेछौँ, परमप्रभुको आत्मा ममाथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको लागि उहाँले मलाई अभिषेक गर्नुभएको छ। आमेन। के कुराको लागि चाहिँ अभिषेक गर्नुभएको छ त? गरिबहरूलाई सुसमाचार सुनाउनको लागि। आज तपाईँले मैले त्यो अभिषेक त्यतिकै खेर पारिरहेको छु, थाहा छैन। दुःख लाग्दो कुरा, मसँग थुप्रै फेसबुकमा जोडिने क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। मलाई दुःख लाग्छ, उता फेसबुकमा उता कथा लेखिरहेको हुन्छ, त्यो पनि येशूको कथा लेखेको भए त बेग्लै पनि हुन्थ्यो। आफ्नो मनको कथा, गर्लफ्रेन्डको कथा, आफ्नो पीडा दुःख लेखिरहेको हुन्छ। अनि यहाँ परमप्रभुको वचनले भन्दछ, गरिबहरूलाई सुसमाचार सुनाउनको लागि चाहिँ परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ अभिषेक गर्नुभएको छ। परमेश्वरले चाहिँ हामीलाई गरिबहरूलाई सुसमाचार सुनाउनको लागि अभिषेक गर्नुभएको छ। अनि तल पाउँदछौँ, कैदीहरूलाई छुटकाराको घोषणा र अन्धाहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्नको निम्ति हामीलाई चाहिँ अभिषेक गर्नुभएको छ। कैदी भनेको के कुरा बुझ्नुहुन्छ तपाईँले? हजुर, जेलमा परेको हो, बन्धनमा परेको होइन? थाहा छ नि, धेरै प्रकारको कैदीहरू छ यो संसारमा। तपाईँ पनि एक कैदी हुनुहुन्छ। आमेन।
आमेन।
यदि तपाईँ कैदी होइन भने नि तपाईँ परमेश्वरको महिमा देख्न सक्नुहुन्न। कैदीले मात्रै नि परमेश्वरबाट छुटकारा पाउँछ। कैदीले मात्रै नि परमेश्वरबाट त्यो कुराहरू प्राप्त गर्दछ। तपाईँको थुप्रै बन्धनहरू होला, तपाईँको थुप्रै समस्या होला। अब त अनि सिधै भन्नु पर्दाखेरि अलिकति गरिबीको बन्धनहरू छ, हो कि होइन भन्नुहोस् त? गरिबीको बन्धन त्यो पनि एउटा कैदी हो। अनि अहिले चाहिँ कस्तो हुन्छ भने यो इजेबेलको आत्मा चाहिँ दर्ता मात्रामा त्यसले काम गरिरहेको छ। इजेबेलको आत्माले चाहिँ के गर्छ भने नि प्रियमण्डली, श्रीमानले चाहिँ यसरी श्रीमती चाहिँ श्रीमानको जग्गा लिने रे क्या, श्रीमान चाहिँ श्रीमती जस्तो रे है। त्यो पनि एउटा बन्धन हो प्रिय मण्डली। तपाईँ बन्धनमा हुनुहुन्छ। यदि तपाईँले आफ्नो श्रीमानलाई त्यो दर्जामा राख्नु भएको छ भने नि तपाईँले परमेश्वरको महिमा अनि परमेश्वरको आशिषलाई तपाईँले पाउन सक्नुहुन्न। त्यस कारणले तपाईँले जुन कुरामा अभिषेक गर्नुभएको छ नि त्यही कुरामा फिट भयो भने नि तपाईँले परमेश्वरको महिमा देख्न सक्नुहुन्छ। आमेन।
आमेन।
त्यस कारणले तपाईँ चाहिँ पति होइन। यदि तपाईँ पति हुनुहुन्छ भने पतिको ठाउँमा बस्नुहोस्, अनि पत्नी हुनुहुन्छ भने पत्नीको ठाउँमा बस्नुहोस्। कहिले पनि शिरको जग्गा नखोज्नुहोस्, तपाईँ गिर्नुहुन्छ। तपाईँलाई मजा लाग्छ नि है, कहिलेकाहीँ राज्य गर्नु, ओहो मेरो श्रीमानले यो भनेको मान्छ, त्यो भनेको मान्छ, सबै भनेको मान्छ। र पनि तपाईँले चाहिँ तपाईँको श्रीमानलाई चाहिँ अधीनतामा राख्दै हुनुहुन्छ। फेरि अधीनतामा नबस्नु भनेको होइन, अधीनतामा राख्नुपर्छ। अनि यदि किनभने मण्डलीको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ भने पत्नीको शिर चाहिँ पति हो। आमेन। जसले चाहिँ आदर गर्छ नि त्यसले उहाँको अभिषेक प्रभुको चाँड चाल पाउँदछ। अनि यहाँनिर कैदीहरूलाई छुटकाराको घोषणा गर्नको लागि आज तपाईँहरूलाई चाहिँ परमेश्वर अभिषेक गर्नुभएको छ। आज तपाईँ मैले त्यो अभिषेकलाई कसरी बोकिरहेको छौँ, कसरी लिइकन हिँडिरहेको छौँ, कसरी सुनिरहेको छौँ? तपाईँ मेरो अभिषेक नि फाल्तु कुराहरूमा बदलिरहेको हुन्छ। मैले थुप्रै क्रिस्चियनहरू देखेको छु, थुप्रै क्रिस्चियनहरूसँग मेरो जमघा भेट भएको छ। उनीहरू भेट्दा नि परमेश्वरको वचनको कुराहरू हुँदैन। उनीहरू भेट्दाखेरि नि फेरि मलाई दुःख लाग्ने कुरा, तिम्रो काँक्रा चाहिँ कति फल्यो अरे, तिम्रो धान चाहिँ कस्तो भइरहेको अरे, तिम्रो परिवारमा यस्तो पो भइरहेको छ, कुरा गर्न सुरु हुन्छ प्रिय मण्डली त्यहाँनिर। ओहो, कसरी उन्नति गर्नु हुँदैन, कसरी प्रगति गर्नु हुँदैन। अस्ति मैले मेरो गाउँमा वचन सेयर गर्दै थिएँ, अनि यति साह्रो खुट्टा तानिन्छ कि उसले केही पनि गर्न नसक्ने हुन्छ। पछि गएर दुइटै घुँडाको छाला पुरा फुल जान्छ प्रिय मण्डली। अहिलेको विश्वासीहरू त्यस्तै छ। र पनि म तपाईँहरूलाई होसियार गर्न चाहन्छु, यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने नि, यदि तपाईँ ख्रीष्टमा नयाँ सृष्टि हुनुहुन्छ भने 2 कोरिन्थी 5:17 अनुसार तपाईँ यदि ख्रीष्टमा नयाँ हुनुहुन्छ भने नि सबै थोक तपाईँको नयाँ भएको छ, तपाईँको सोच नयाँ भएको छ, तपाईँको बोल्ने कुरा नयाँ भएको छ, तपाईँको आत्मा शरीर नयाँ भएको छ। यदि तपाईँ बोल्दाखेरि येशू ख्रीष्ट जस्तो बोल्नुहुन्छ नि तब मात्रै अभिषेक बोक्दछ। आमेन।
आमेन।
फेरि कालो शक्ति पनि अभिषेक बोक्छ, सेतो शक्तिबाट पनि अभिषेक बोक्छ। हितोपदेशको पुस्तकमा के भन्दछ भन्दाखेरि जीवन र मृत्युको साँचो चाहिँ जिब्रोमा हुन्छ भनिकन। यदि तपाईँले आजसम्म कसैको जीवनमा तपाईँले श्राप दिँदै हुनुहुन्छ अनि खराब अभिषेकले तपाईँले बोल्नु भएको छ भने नि त्यस्तै त्यो व्यक्ति हुन्छ। हामी भन्छौँ तपाईँ थुप्रैजनाको सोच के छ भन्दाखेरि नि, हो मैले त यो दर्शन देखेँ, त्यो दर्शन त्यहाँनिर गएर पो पुरा भइरह। मेन प्रब्लम थाहा छ के तपाईँलाई कहाँनिर छ भन्दाखेरि तपाईँलाई परमेश्वरले पहिले पनि तपाईँलाई दर्शन मार्ग देखाउनु भएको कि त्यो ठाउँको लागि प्रार्थना गर्नु भनिकन, अनि त्यो ठाउँको लागि सुसमाचार सुनाउनु भनिकन तपाईँले चाहिँ त्यो दर्शन दिनुभएको। जब त्यहाँनिर घटना हुन्छ नि, ओहो मेरो दर्शन त्यहाँनिर पुरा भयो, तपाईँ गलत ठाउँमा हुनुहुन्छ। एकचोटि के भयो, म दुबईमा हुँदाखेरि मैले एउटा दर्शन देखेँ। त्यो दर्शन चाहिँ मलाई दुःख लागेको वचन सुनेको त्यो आवाज के अरे, जब घटना घटिसकेको मैले त्यो सुनेँ। मैले मेरो मिसेसले भनेको त्यो ठाउँमा गएर सुसमाचार प्रचार गर, परमेश्वर त्यो जग्गामा केही गर्न चाहनुहुन्छ, परमेश्वर त्यो ठाउँमा केही आवाजहरू दिन चाहनुहुन्छ, तिनीहरूलाई बचाउन चाहनुहुन्छ भनिकन मैले मेरो मिसेसलाई बताएँ। मेरो मिसेसले त्यहाँनिर गल्ती गर्यो। त्यसको 6 महिना बादमा नि त्यसले एकजना सुसाइड गरेर मरेको छ। अनि मलाई दुःख लाग्यो। अनि के मेरो मिसेस के भन्छ, ओहो तपाईँले भनेको कुरा त साँचो रहेछ, मऱ्यो रे त। गलत सुसमाचार मैले सुनेको थिएँ, मैले दुःख लाग्दो कुरा हो। परमेश्वर चाहिँ तपाईँले मलाई पहिले दर्शन मार्ग देखाउँछ कि त्यो ठाउँमा गएर सुसमाचार प्रचार गर भनिकन। त्यसै परमेश्वरले तपाईँलाई मलाई अभिषेक गर्नुभएको छैन यो दिनहरूमा, त्यसै तपाईँलाई परमेश्वरले यो ठाउँमा पठाउनु भएको छैन, त्यसै तपाईँले यहाँनिर अभिषेक जनको वचन सुन्नको लागि तपाईँले त्यसरी पठाउनु भएको छैन। तपाईँ पनि त्यो ठाउँमा गइकन तपाईँ एउटा उदाहरण, एउटा वातावरण बनाउने व्यक्ति तपाईँले परमेश्वर तपाईँलाई आज यो ठाउँमा चाहिँ बोलाउनु भएको छ। तपाईँ एउटा वातावरण बनाउने व्यक्ति, तपाईँ एउटा ख्रिस्टको मन बोक्ने व्यक्ति, ख्रिस्टको सोच बोक्ने व्यक्ति, ख्रिस्टको हृदय बोक्ने व्यक्ति तपाईँ हुनुहुन्छ आज। आमेन। आज यदि तपाईँ त्यसरी फर्केर जानुहुन्छ भने तपाईँ परमेश्वरको आवाज तपाईँले सुन्न सक्नुहुन्न। वचन अलिक लामै थियो, समय माथि गइसकेको छ। यो प्रार्थना पनि म तपाईँहरूसँग गर्न चाहन्छु। अनि हरेक व्यक्तिलाई स्वतन्त्र गराउनको लागि चाहिँ तपाईँहरू मलाई चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको छ। म छोटो छोटो गरिकन यो मेरो सेक्सन पुर्याउन चाहन्छु, किनभने अब हाम्रो आलेका पास्टरहरू पनि हुनुहुन्छ यहाँनिर, अनि उहाँहरूबाट हामी अझै आशिषमय कुराहरू सुन्नेछौँ, जस मैले तपाईँहरू तयारी गर्दैछु यो समयमा। अनि थोरै अभिषेकको बारेमा म तपाईँलाई बताउन चाहन्छु। परमेश्वरको अभिषेक चाहिँ अचम्म रीतिले बग्दछ प्रिय मण्डली। अनि हामी त्यहाँ प्रार्थना गर्दै थियौँ एक जग्गामा, हामी कन्फरेन्समा, अनि एकजना योद्धा हुनुहुन्छ हाम्रो। त्यो योद्धाले एकजना दिदीलाई प्रार्थना गर्दै थियो, त्यो दिदीको चाहिँ टाउको दुख्ने रहेछ। अनि त्यो योद्धाले प्रार्थना गर्दै गर्दाखेरि प्रिय मण्डली के भयो त नि, उसको हातमा शक्ति बगेको उसले महसुस गरेको छ। आमेन। करेन्ट जस्तो बगेको यसरी गएको देखिरहेको थियो त्यो योद्धाले, करेन्ट जस्तो गएको, करेन्ट। अभिषेक चाहिँ सर्छ प्रिय मण्डली। अनि जस्तो मस्तो व्यक्तिले त्यो थाहा हुँदैन। अस्ति भर्खर चाहिँ हामी प्रार्थना गर्दै थियौँ, अनि मलाई आत्मामा चाहिँ के महसुस भइरहेको थियो भने आज चाहिँ केही गर्नुहुन्छ, केही गर्नुहुन्छ, केही गर्नुहुन्छ, केही गर्नुहुन्छ। साँच्चीकै त्यतिखेर चाहिँ हाम्रो एल्डर भाइले परमेश्वरको त्यहाँनिर छुवाई गर्नुभएको छ। अनि परमेश्वरको छुवाई चाहिँ कस्तो प्रकारको भने एकदमै बलियो प्रकारको, कसैले भाँचिन नसक्ने, कसैले तोड्न नसक्ने, कसैले काट्न नसक्ने, त्यो महिमा चाहिँ नि स्वर्ग यो जो आकाश छ नि त्योभन्दा माथि भएको यति ठुलो प्रकारले त्यहाँनिर परमेश्वरको उपस्थिति भएको त्यहाँनिर थियो। अनि त्यस कारणले गर्दाखेरि त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भनेदेखि सबैभन्दा पहिले चाहिँ उहाँको आवाज सुन्नुपर्छ र परमेश्वरले लेखेको वचनलाई हो भनिकन विश्वास गर्नुपर्छ। आमेन। जसले चाहिँ परमेश्वरको वचनलाई हो भनिकन जसले ग्रहण गर्छ नि, उता के लेखेको छ भन्दाखेरि नि भजन सङ्ग्रह पुस्तक 118:17 पदमा त्यो वचनलाई तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँ यदि मर्न मन लाग्छ तपाईँलाई, अब तपाईँ एकदमै कष्ट बिमारीमा हुनुहुन्छ, अब डक्टरले भन्यो होला निको हुँदैन भनिकन, अनि त्यो वचनको अभिषेक चाहिँ यति शक्तिशाली भएर बग्छ नि। मसँग एउटा गवाई पनि थियो, त्यो गवाई म तपाईँहरू बिचमा राख्न चाहेन। त्यहाँनिर के लेखेको छ भने म मर्दिनँ तर परमप्रभु गर्नुभएको कार्यको घोषणा गर्छु भनेर लेखेको छ। आमेन। यदि तपाईँको बिचमा त्यस्तो समस्याहरू आउँछ भने नि तपाईँले त्यो बोल्नुहोस्, तपाईँले बोलेको वचन चाहिँ शक्तिशाली र प्रभावकारी हुन्छ। आमेन। येशू ख्रीष्टले संसारलाई, सरी, परमेश्वरले यो संसारलाई सृष्टि गर्दा चाहिँ कसरी सृष्टि गर्नुभयो भन्नुहोस् त? बोलेर हो, उहाँले वचनले सृष्टि गर्नुभएको छ। आमेन। त्यस कारणले येशू ख्रीष्टले जस्तै गरेर बोल्नुहोस्। तपाईँको जीवनमा जहिले पनि वचन बोल्नुहोस्। तपाईँले बोल्दै गर्दाखेरि, तपाईँ हिँड्दै गर्दाखेरि, तपाईँले प्रचार गर्दै गर्दाखेरि त्यहाँ रोगी बिमारी निको हुन सुरु हुन्छ। आमेन। कतिजनाको निको भएको छ तपाईँले बोल्दै गर्दाखेरि? हो, तपाईँले बोल्दै गर्दाखेरि मण्डलीमा या त तपाईँ साथीको माझमा कुनै कन्फरेन्समा बोल्दाखेरि कतिजनाको जहाँनिर येशू ख्रीष्टको उपस्थिति हुन्छ नि, त्यहाँनिर तपाईँले त्यो काम देख्नुहुन्छ। आमेन। अनि येशू ख्रीष्टले चाहिँ तपाईँलाई त्यो ठाउँहरू दिनुपर्ने हुन्छ। येशू ख्रीष्टले चाहिँ तपाईँले आफ्नो बनाउनु पर्ने हुन्छ। हामी वचनलाई घटाउनेछौँ, म वचनलाई घटाउँछु। यहाँ एकदम लामो वचन थियो, म पढ्न चाहन्छु यसपालि प्रेरित 10:38 पदलाई लेखिराख्नुहोस्। प्रेरित 10:38 कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो र उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। सबैजना भनौँ न, परमेश्वर येशू ख्रीष्टको साथमा हुनुहुन्थ्यो। अब फेरि थोरै शब्द चेन्ज गरौँ है। येशू ख्रीष्ट आज मसँग हुनुहुन्छ, पवित्र आत्मा आज मसँग हुनुहुन्छ,
पवित्र आत्मा मसँग हुनुहुन्छ,
उहाँको अभिषेक मसँग छ।
उहाँको अभिषेक मसँग छ।
मैले बिमारीमाथि हात राख्दै गर्दाखेरि
मैले हात
रोगी बिमारहरू, दुःख कष्टमा परेकाहरू,
कष्टमा परेका,
एकदम डेन्जर रोगको नाम ल्याऊ है, किडनी फेल भएकाहरू, मुटु ड्यामेज भएकाहरू
किडनी फेल भएका, मुटु ड्यामेज भएका
निको हुनेछ।
निको हुनेछ।
आमेन।
आमेन।
यदि तपाईँले यसरी घोषणा गर्नुहुन्छ नि, किनभने रियल मेरो जीवनमा त्यो मैले घटना पाएको छु म तपाईँको बिचमा, किनभने मुटु ड्यामेज भएपछि नि कोही पनि मान्छे बाँच्दैन। तपाईँको मृगौला किडनीहरू फेल भयो भने त्यो मान्छे बाँच्न सक्छ अरूकोबाट हालिकन। अनि जब मुटु ड्यामेज हुन्छ नि, कोही पनि त्यहाँनिर मान्छे बाँच्न सक्दैन प्रिय मण्डली। एकजना त्यस्तै गवाई मेरो अघि भन्नु खोजेको कुरा चाहिँ त्यो हो, एकजना छोरी बाँचेको छ। आमेन। अनि एकजना छोराको चाहिँ यस्तो कमल परमेश्वरले यति धेरै प्रेमले हालिदिनु भएको त्यो हृदय, त्यो दिदीको लागि मेरो मुटु नै निकालिदिन्छु चाहे म मर्न परोस् भनेर त्यो भाइले के भन्यो, त्यो दिदीको लागि मेरो आफ्नै मुटु निकालिकन नि म त्यो दिदीलाई बचाउन चाहन्छु। यदि म मेरो शरीर मरेर गए तापनि मेरो आत्मा स्वर्ग जान्छ नि, अनि मेरो मुटु निकालिकन म त्यो दिदीलाई दिन्छु भनेर त्यसरी भनेको थियो। र पनि हामीले के भन्यौँ भने त्यसरी होइन, येशू ख्रीष्टले त्यो दिदीको मुटु चाहिँ रिन्यू गर्नुहुन्छ। येशू ख्रीष्टले चाहिँ त्यो दिदीको मुटुलाई फेरि पनि नयाँ गरिकन त्यसलाई पनि बनाउनुहुन्छ भन्यो। साँच्चै नै 1.5 महिनाको बादमा हामी घोषणा गऱ्यौँ, बिउहरू रोप्यौँ, हामी सुतेनौँ, खाएनौँ, हामीले घोषणा गऱ्यौँ, घोषणा गऱ्यौँ। भन्दा भन्दै त्यो छोरी अहिले पहिलाभन्दा असल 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 पहिलाभन्दा झनै राम्रो भएको छ अहिले। आमेन। हामीले कुन वचन घोषणा गऱ्यौँ भने भजन सङ्ग्रह 118 17 त्यो छोरी मर्दैन र बाबा तपाईँले गर्नुभएको कार्यको घोषणा गर्नेछ। बाबा तपाईँले गर्नुभएको कार्यको त्यो छोरी घोषणा गर्नेछ। यो छोरी मर्दैन, जीवित रहन्छ। यो छोरी अब तपाईँले जस्तो चाहनुभएको छ त्यस्तै यो छोरीको जीवनमा काम हुनेछ। यो छोरी मर्दैन र बाँच्नेछ, यो छोरी मर्दैन र बाँच्नेछ भनेर भन्न खोजेको कुरा चाहिँ यसबाट के कुरा सिक्नुहोस् भने तपाईँको मण्डलीमा, तपाईँको घरमा, तपाईँको परिवारमा यस्तै समस्या हुनसक्छ। तपाईँले छोइकन भन्नुहोस्, देखाइकन भन्नुहोस्, मेरो आमा मर्दैन र बाँच्नेछ र परमप्रभुले गर्नुभएको कार्यको घोषणा गर्छ भनेर यसरी भन्नुहोस्। किनभने नि येशू ख्रीष्टलाई जसरी परमेश्वरले आफ्नो शक्तिमा अभिषेक गर्नुभयो नि, अनि उहाँ चाहिँ सुकर्म गर्दै दियाबलसबाट पेलेकाहरूलाई छुटकारा दिँदै उहाँले सबै त्यो भूतहरू चाहिँ निकाल्नुभयो। आज तपाईँले मेरो जीवनमा त्यो सामर्थ्य, त्यो शक्ति छैन भने नि कसरी चाहिँ हामी भन्न सक्छौँ कि येशू ख्रीष्ट जीवित हुनुहुन्छ भनेर? यदि तपाईँसँग येशू ख्रीष्टको त्यो अभिषेक र त्यो शक्ति छ भने नि तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। तपाईँले त्यो महिमा बोकिकन नि त्यो काम गर्ने तपाईँलाई त्यो काम गर्नको लागि तपाईँलाई दुःख हुँदैन। अस्ति एउटा पास्टरबाट मैले सुनेको थिएँ, एक जग्गामा ठुलो कन्फरेन्स हुँदो रहेछ, जागृति सम्मेलन हुँदै रहेछ त्यहाँनिर। आज चाहिँ यो हाम्रो लाइफ चेन्जिङ सेमिनार हामीले यहाँनिर भइरहेको छ, त्यहाँनिर चाहिँ जागृति सम्मेलन भइरहेको रहेछ। पवित्र आत्माले एकदमै धेरैजना मान्छेलाई चाहिँ बुङ्गुलुङ्गु ढाले रे। अनि त्यो व्यक्ति चाहिँ ढलेन रे। अनि पास्टरले सोधे, तिमी चाहिँ किन नढलेको भन्दाखेरि नि, अनि आत्मामा बलियो भएको चाहिँ म मात्रै रहेछ, अरू सब कमजोर रहेछ भनेर। सुन्नुहोस्, परमेश्वरको आत्माले रुचाएको व्यक्तिहरू, परमेश्वरको आत्मालाई स्थान दिएको व्यक्तिहरूले चाहिँ ढल्दैन। परमेश्वरको इच्छा थिएन त्यो व्यक्ति ढलेन। अनि सबैजना चाहिँ कमजोरी रे, म मात्रै आत्मिक रे। यदि तपाईँले त्यस्तो भन्दै हुनुहुन्छ तपाईँ गलत ठाउँमा हुनुहुन्छ। कहिलेकाहीँ चाहिँ परमेश्वरको इच्छा हुँदैन तपाईँ ढल्नको लागि है। तपाईँले जतिसुकै धकले प्रार्थना गर्नु त्यो व्यक्ति ढल्दैन, यसरी यसरी चाहिँ हुँदैन छ है, त्यो चाहिँ ढल्दैन। परमेश्वरको अभिषेक चाहिँ अचम्म र अद्भुत रीतिले बग्दछ। किनभने हिब्रू 11:1 भन्दछ, जुन कुरा तपाईँले देख्दै हुनुहुन्छ नि, यो रुमाल तपाईँले देख्दै हुनुहुन्छ नि, यो तपाईँको दृश्यमा छ होइन। जुन कुरा चाहिँ अदृश्यमा छ नि त्यो कुरालाई हामीले कल्पना गर्नुपर्छ, तब मात्रै तपाईँले अलौकिक अभिषेक तपाईँले पाउनुहुन्छ। आमेन। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, पुत्र श्रेष्ठ कि स्वर्गदूत श्रेष्ठ भन्नुहोस् त?
पुत्र श्रेष्ठ।
पुत्र श्रेष्ठ हो? हो? पक्कै हो? बिगार्नु भयो क्या हो? कन्फर्म हो? प्रभु येशूको महिमा। अनि स्वर्गदूत भन्दा चाहिँ पुत्र श्रेष्ठ हो। आमेन। अनि पुत्र श्रेष्ठ भएको कारणले गर्दाखेरि नि आज हामीले त्यही पुत्रको दर्जा लिनुभएको छ। आमेन। हामी गलातीको पुस्तकतिर हामी पाउँछौँ, 4 अध्यायतिर हामी।